एकदम एकदम।
यता बिचरा।
कबिर,
म त जहाँ पनि बिचरै भएको छु होइन। अनि घरिघरि चाहिँ ला म त आफ्नै साथीले यस्तो गर्दै रहेछ भने अहिले हुन्छ क्या।
अपिल जस्ता मान्छेहरूले धोका दिन सक्छन्, अपिल जस्तोबाट बच्न आग्रह गर्छु।
त्यही त, तपाईँलाई त्यो आफ्नै क्यारेक्टर हेर्दाखेरि चाहिँ आफ्नै दिन याद आउँदैन?
कसरी याद आउनु आफ्नै दिन? के भन्दै हुनुहुन्छ आइसाजी? हो तपाईँले आफ्नो कुरा मलाई पो ल्याएर जोड्नुभयो क्या हो?
त्यो
मैले बोलेको डायलग्सहरूमा दर्शकहरू इन्जोय गरिरहनु भएको थियो, त्यो कुराले चाहिँ क्यारेक्टरले चाहिँ छोएको रहेछ। सिन सानो र धेरैले हुँदो रहेछ, काममा त्यो कुरा देखाउन सक्यो भने चाहिँ दर्शकहरूले मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेको छु। एकदम एक्साइटेड पनि छु, राम्रो रेस्पोन्सहरू पाइरहेको छु, मेसेज रिक्वेस्टहरूमा हाम्रो फिल्म हेरेको राम्रो लाग्यो भनेर पनि आइरहेको छ। So I feel very grateful, thank you.
सबैजनालाई हेर्दाखेरि मुहारमा खुसी चाहिँ एकदमै छ भनेपछि फिल्म राम्रै चलिरहेछ।
हजुर, राम्रै भइरहेछ।
एकदम एकदम एकदम।
डे बाई डे माया बेसी बेसी पाइरहेछौँ हामीले।
गुड रेस्पोन्स, एकदम राम्रो गुड रेस्पोन्स।
त्यो रेस्पोन्सले अहिले हाम्रो अनुहारमा चमक देख्न सक्नुहुन्छ तपाईँहरूले।
त्यही त, सबैजना एकदमै धेरै टल्किराख्नु भएको छ, एकदम चमक आइरहेछ क्या।
कहाँबाट आएर थाहा छ नि।
अब के हो निश्चलजी, अनि तपाईँ चाहिँ यता गरिमाजीलाई साइडमा लिएर राख्ने, अनि साम्राज्ञीजी चाहिँ खोइ त?
साम्राज्ञी कहाँ हुन्छ दाइ? साम्राज्ञी है।
त्यही भएर सधैँ साम्राज्ञी निश्चलको साइडमै नबस्ने।
त्यो अलिकति त्यो मैले नै बुझ्न पाएको छैन यो एकदम व्यस्तताले गर्दाखेरि। सो आज म सोध्छु उहाँलाई।
जस गरिमाजी चाहिँ खुसी हुनुहुन्छ निश्चलजीलाई साइडमा पाएर।
एकदम एकदम।
यता बिचरा।
कबिर,
म त जहाँ पनि बिचरै भएको छु होइन। अब ठिकै छ, अब यो भाग्यको खेल यस्तै रहेछ, के गर्ने त।
ला बर्बाद हो।
निश्चलजी, डेब्यु फिल्मबाट यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट, धेरैले भनिराख्नु भएको छ कि हजुरको काम चाहिँ एकदमै धेरै के भन्छ तारिफ
हजुर,
राम्रो।
गरेर नथाकिनेवाला काम छ भन्दै हुनुहुन्छ होइन? यो सबै रेस्पोन्सलाई कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो, एकदम अनएक्सपेक्टेड, एकदमै। अब यसले मलाई एकदमै नयाँ ऊर्जा दिएको छ अझै पनि। आज पनि मैले यसो एउटा न्युज हेर्दाखेरि उसले मलाई देखाइरहेको थियो, एकदमै राम्रो। आफ्नो लागि त्यो तारिफ पढ्दाखेरि चाहिँ एकदमै मन चाहिँ प्रफुल्लित हुने रहेछ, एकदमै खुसी लाग्ने रहेछ। So but at the same time त्यसले मलाई मोटिभेट पनि गरिरहेको छ। So I am very much looking forward. म एकदमै अब चाहिँ के भन्नेमा एकदमै तर्खर र एकदमै जोस जाँगरमा अगाडि बढिरहेको छु।
यता गरिमाजीको पनि त्यही हो, फेरि डेब्यु फिल्म अलिकति उहाँको चाहिँ अलिकति रोल थोरै भयो, अलिकति धेरै देख्न पाइए भयो हुन्थ्यो, तर काम चाहिँ एकदम धेरै अमेजिङ भनिराख्नु भएको थियो होइन?
हजुर,
कस्तो लागिरहेछ यो कुराहरू सुनिरहँदाखेरि अनि आफ्नो कामलाई हेर्दाखेरि?
एकदम खुसी लागिरहेको छ। सिन थोरै धेरैले भन्दा पनि एज अ डेब्युट एक्टर मैले कतिको काम गर्न सकेँ र कतिको दर्शकको मनमा बस्न सकेँ भन्ने कुरा नै म्याटर गर्छ। र मलाई जहाँसम्म लाग्छ, मैले जस 4 दिन भयो फिल्म रिलिज भएको, 4 दिन नै म फिल्म हेरिरहेको छु। कहिले को दर्शकहरूको बिचमा बसेर हेर्छु, आज अब यहाँ बसेर हेरेँ। सो त्यो गर्दाखेरि मैले बोलेको डायलग्सहरूमा दर्शकहरू इन्जोय गरिरहनु भएको थियो, त्यो कुराले चाहिँ क्यारेक्टरले चाहिँ छोएको रहेछ। सिन सानो र धेरैले हुँदो रहेछ, काममा त्यो कुरा देखाउन सक्यो भने चाहिँ दर्शकहरूले मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेको छु। एकदम एक्साइटेड पनि छु, राम्रो रेस्पोन्सहरू पाइरहेको छु, मेसेज रिक्वेस्टहरूमा हाम्रो फिल्म हेरेको राम्रो लाग्यो भनेर पनि आइरहेको छ। So I feel very grateful, thank you.
Ghanshyam दाई खुसी हुनुहुन्छ?
हजुर, आफूले गरेको लामो यत्रो वर्षको मेहनतको फल पाउँदा खुसी भएन नि त, एउटा ह्युमन नेचर हो। खुसी छु, त्यही माथि दर्शकले मन पराइदिनु भयो। सिनेमाले एउटा प्रपर एउटा फिडब्याक राम्रो पाएको हुनाले मैले सोचेभन्दा नि बढी पोजिटिभ फिडब्याक पाइरहेको छु, त्यस कारणले गर्दा खुसी छु।
गरिमाजी, कतिले चाहिँ भन्दै हुनुहुन्थ्यो कि अब दिपाको त्यो क्यारेक्टर्सले चाहिँ आफ्नो रियल लाइफसँग पनि म्याच भयो या मैले पनि त्यस्तै धोका पाएको थिएँ भनेर होइन?
हजुर हजुर,
तपाईँलाई त्यो आफ्नै क्यारेक्टर हेर्दाखेरि चाहिँ आफ्नै दिन याद आउँदैन?
कसरी याद आउनु आफ्नै दिन? के भन्दै हुनुहुन्छ आइसाजी? हो तपाईँले आफ्नो कुरा मलाई पो ल्याएर जोड्नुभयो क्या हो?
त्यो
होइन, लाइक याद आउँदैन भन्दा भन्दा मिस्टेक भएछ कि कहिले त्यो दिन याद गर्नु परेको थियो या फिर त्यो दिन भोग्नु परेको थियो?
त्यस्तो चाहिँ मैले होपफुली भोग्नु परेको छैन र म सम्पूर्ण दर्शकहरू जो चाहिँ अहिले दिपाको उमेरको हुनुहुन्छ उहाँहरूलाई यस्तो डम हुन चाहिँ नहुन चाहिँ आग्रह गर्छु म।
अपिल जस्ता मान्छेहरूले धोका दिन सक्छन्।
अपिल जस्तोबाट बच्नलाई आग्रह गर्दैछु होइन।
अपिल जस्तोबाट बच्न आग्रह गर्दछु।
त्यही त, गरिमा चाहिँ यति राम्री हुँदाहुँदै पनि किन धोका दिनुभयो निश्चलले?
किन दाइ त्यो यस्तो किन हो दाइ?
यो चाहिँ स्क्रिप्ट राइटरलाई हो।
Demand of story.
It's a demand of story भनौँ, अब डिरेक्टरले भनिहाल्नु captain of the ship. So यो स्टोरीको नै डिमान्ड थियो। मैले पनि दाइलाई यस्तो गर्ने र भन्थेँ कता कता, अब के गर्छ भाइ, गर्नै पऱ्यो, यहाँ स्टोरी राइटरले त त्यस्तै लेखेपछि त्यस्तै गर्नुपर्छ। सो त्यो एउटा एक्टरको काम पनि हो। सो त्यो मैले हजुरलाई त्योसम्म बिलिभ गराइदिनु नै मेरो भनौँ न कामको सायद त्यो एउटा के भन्ने कम्प्लिमेन्ट होला। सो म त्यसरी लिन चाहन्छु। अनि जसरी उसले भने जस्तै गरिम दिपा नहुन आग्रह गर्छु। सो म पनि कता कता अपिल म आफ्नो एउटा जुन मेरो निश्चल क्यारेक्टर छ, अपिलभन्दा म एकदमै भिन्न छु। सो आफ्नो आफ्नो ठाउँमा तिनीहरू दुईजनै ठिक छ।
ओके, अपिलको कुरा छोडौँ, निश्चलको लागि चाहिँ कस्तो खालको माया प्रेम ठिक हुन्छ?
दिपा जस्तो
दिपा जस्तो कि?
दिपा जस्तो भयो ल, दिपा जस्तो Dipa is true love नि त।
ट्रु लभ हो नि दिपाको त, कस्तो माया गरेको थियो उसले।
Yeah right, understanding, एकदमै इसेन्ट्रिक भन्छ नि, पागल पनि थियो नि त उसको मायामा पनि, दिपाको माया पनि। सो त्यो चाहिँ राम्रोसँग पेब्याक अप, मैले चाहिँ त्यही जुन एनर्जी आइरहेको छ त्यही एनर्जी मैले राम्रोसँग पेब्याक गर्न सक्यो भने चाहिँ त्यस्तो रिलेसनसिप चाहिँ लङ लास्ट हुन्छ। अनि त्यस्तो रिलेसनसिपबाट धेरै राम्रो राम्रो कहानीहरू पनि निक्लिन्छ फ्युचरमा।
त्यो कुरा चाहिँ याद गर्नु कि दिपा मात्र होइन, गरिमामा पनि छ है।
त्यो पार्ट चाहिँ मैले अझ एक्सप्लोर गर्न पाएको छैन है।
यता कवीरजी,
हजुरले स्टोरी लेखिदिनुहुन्छ भने भन्छु।
मैले अब त्यो त कवीरजीलाई सोधौँ न। कवीरजी, के छ त हजुरको थट के अरे, अब गरिमाजी र निश्चलजीको जोडी कतिको सुहाएको छ?
हजुर, अब एकचोटि फिल्म हेर्नुहोस्, त्यसपछि अनि अब गरिमाजी र मेरो जोडी कतिको सुहाउँछ कि कसको जोडी कति कसको जोडी बेसी सुहाउँछ त्यो एकचोटि हेर्नुहोस् होइन। त्यो चाहिँ म दर्शकहरूलाई छोडिदिन्छु त्यो कुरा, माया कसले राम्रो गरेको थियो भनेर चिज त होइन। फिल्ममा अब क्या
के गराउँदैछ
झगडा पर्छ क्या?
मलाई त यस्तो लागिसक्यो कि गरिमाजीको लागि तानातान हुनेवाला छ या लडाइँ हुनेवाला छ।
आज?
अब यो लन्डन टु पेरिस 2 भयो भने चाहिँ अब त्योतिरबाट नि कथा मोडिन सक्छ होइन।
ग्याङ फाइट हुन्छ जस्तो आज।
स्क्रिप्ट राइटरलाई बोलाउनु पर्यो है।
यो तपाईँहरूले यो फिल्मको लागि भन्दै हुनुहुन्छ कि रियल लाइफ पनि फिल गर्दै भनिराख्नु भएको छ?
पार्ट 2।
मलाई त कता कता त्यस्तो लाग्यो।
रियल लाइफमा चाहिँ त्यस्तो अलि भन्न मिलेन होइन। अब फिल्मको घरिघरि चाहिँ अहिले फिल्म त्यो हेरिरहेको भएर घरिघरि फिल्मको क्यारेक्टरमा डुबिँदो रहेछ होइन। अनि घरिघरि चाहिँ ला म त आफ्नै साथीले यस्तो गर्दै रहेछ भने अहिले हुन्छ क्या फिल्म हेरिसकेपछि होइन। अनि त्यो चिजमा चाहिँ अहिले त्यो चिज भनेको चाहिँ के प्लस पोइन्ट भन्दाखेरि राम्रो पक्ष भन्दाखेरि चाहिँ फिल्म हेर्दाखेरि म पनि भित्र कथाभित्र डुबेको छु होइन। त्यो चाहिँ एउटा फिल्मको प्लस पोइन्ट हो, एउटा फिल्मको त्यो राम्रो पक्ष जसले चाहिँ एउटा बाँध्न सक्दो रहेछ भनेर चाहिँ फिल्मले प्रुभ गर्यो होइन। अनि खुसी छु म चाहिँ।
तपाईँहरू त रियल लाइफमा पनि तपाईँहरूको दोस्ती एकदमै राम्रो छ होइन?
हजुर,
घरमा गएर चाहिँ फिल्म हेरिसकेपछि के भन्नुभएको थियो एकअर्कालाई?
मैले त यार तिमीले त मलाई नै छायामा पार्दैछौ यार, राम्रो काम गरेछौ भने मैले त होइन। यस्तो डेब्यू फिल्म गर्दाखेरि डेब्यू एक्टरले यतिको लेभलको अहिलेसम्म मैले काम गरेको सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ होइन। अनि उसले जुन लेभलको काम गरेको छ मैले चाहिँ उसको त ह्याट्सअपै भन्छु क्या, सल्युट गर्छु। त्यो चाहिँ धेरै राम्रो गरेको छ उसले।
हजुरले के भन्नुभएको थियो?
मैले thank you भनेको थिएँ यही कुरालाई, साँच्ची भएर मैले एकदमै thank you थिएँ, एकदमै thank you, एकदमै थ्याङ्कफुल। उसले मलाई जसरी डे वानदेखि नै यो प्रोजेक्टमा ल्याएर भनौँ न, अनि मलाई उसले पनि ग्रुम गरे हो। त्यो क्रेडिट अलिकति क्रेडिट उसलाई पनि जान्छ, जुन तरिकाले उसले मलाई हेर है अब यस्तो पनि हुनसक्छ, जुन एउटा फ्युचरमा हुनसक्ने कुराहरू उसले मलाई पहिल्यै अवेर गर्छ कि he senior, मभन्दा एकदमै धेरै अगाडि नै आएको मान्छे हो। सो त्यो चाहिँ म एकदमै लक्की मान्छु कि आफूलाई कि मैले आफ्नो को एक्टर चाहिँ एउटा भनौँ न अब खुलेर खुलेर पनि भनिदिन्छ नि त। सो त्यो नै एकदमै very lucky, very thankful.
गरिमाजीको चाहिँ फ्रेन्डहरू अनि फ्यामिलीले हेर्नुभयो कि छैन फिल्म?
हेरिसक्नुभयो,
के भन्नुभयो फ्यामिलीले फिल्म हेरेर?
राम्रो लाग्यो फिल्म भन्नुभयो र अब गर्ने अरू प्रोजेक्टहरूमा पनि अझै राम्रो काम गर्दै जानु, अझै सुधार्नु पर्यो। अब आफ्नो फ्यामिली, आफ्नो नजिकको मान्छेले त एकदम अनेस्ट भएर भन्छ नि त, अनि अझै सुध्रिनु पर्ने धेरै ठाउँ छ, अझै राम्रो गर्दै जानुपर्छ भन्ने चाहिँ सजेसन पनि दिनुभयो।
Okay, thank you so much. यो।